हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Renzo. आज चाहिँ हामी नेपालको सबभन्दा होचो ठाउँमा जाँदैछौँ है गाइज, केचनाकवल भन्ने है। अब यो चन्द्रगढीबाट त्यस्तै 30 किलोमिटर जतिको छ होइन। अब आज चाहिँ हाम्रो भाइ बुहारी पनि यहाँ झापा घुम्न आएको छ है गाइज। अब यसो उनीहरूलाई पनि यसो नेपालकै होचो ठाउँ घुमाइदिउँ भनेर अब अघि बढ्दैछौँ हामी है। अब बाइकमा मस्त हावा लगाइरहेछ गाइज होइन। अब पहिला सुरु हाम्रो श्रीयजु बाबालाई एउटा 8 विन्ड सिटर किन्ने भयो है। पुरा रामको झन्डा झुन्डाएर पुरै रङ वेमा आउँछ भने सातै निकालिदिएर। ल अब भद्रपुर जाँदै थियौँ होइन, बिचमा यहाँ पान पसल आयो है। अब यहाँ आइसकेपछि पान नखाने त कुरै भएन होइन, यस्तो दामी पान पाउँछ है। अनि हाम्रो भाइ बुहारी है, खै हेलो भनिदेऊ न, न्युली म्यारिड कपाल है। अब हाम्रो दाजुले यहाँ पान बनाउँदै हुनुहुन्छ है, एकदम अक्खा बवाल बनाइदिनु है त।
बाबा
एउटा मान्छे रङ किन अर्कै हो यो?
यो त्यसमा चुना हाल्न दिनु भएन उहाँले।
ए
नहाल्ने त्यो चाहिँ के हो दाइ?
मह
म
सुपारी।
यति ठुलो रहेछ गाइस पान है। अब एकैचोटि खान त गाह्रो होला जस्तो छ भनेर।
कोचो कोचो क्या मिठो छ है, दामी छ।
एउटा सिँगै पान एकजनाले खान चाहिँ गाह्रै हुने रहेछ ल। मजाले हेर्न लाएर चपाइरहेको छु है गाइस। यो चाहिँ झापाको भद्रपुरको मेन बजार है गाइस। अब यहाँतिर सब यस्तो अटो नै अटो चल्छ है। अब यो साँझ साँझतिर भयो भने चाहिँ यहाँ बवाल घुइँचो हुन्छ है। अब यहाँ टनाटन होलसेल त नभनौँ होइन, जे होस् काचाकुचुक धेरै सामान पाइन्छ। आहा सिरेजु ल गमक्क पऱ्यो ल। अब सिरेजुलाई चट्ट लाएर बाइकमा हिँड्दाखेरि होइन एउटा विन्ड सिटर पनि लियो है। अब आज मजाको यहाँ राम लेखेको झन्डा सब झुन्डाएर हिँडेको छ त है। अब यो नेपालको सबभन्दा होचो ठाउँ केचनाकवल जानुभन्दा अगाडि होइन एकचोटि यो मेचीको पुल पनि जाउँ भन्ने कुरो भयो है गाइस। अब यो चाहिँ नेपालको भन्सार, welcome to Bhadrapur custom office रे गाइज है। अब मेचीको पुल आयो, यहाँ चाहिँ चिसो हावा आउँछ गाइज ल। आम्बो ल। अब यहाँ पानी पनि मजाको भए भए चाहिँ दामी देखिन्थ्यो है, पानी छैन। अब पानी पर्ने बेलामा यो असार महिनामा मात्रै पानी हुन्छ, यहाँ चाहिँ यति हो पानी ल
खरबुजा त सबै लगेछ।
है। यहाँ टनाटन खरबुजा रोपेको थियो गाइज है, अहिले त खरबुजा एउटा पनि छैन ल। अब छोरीले नयाँ ज्याकेटलाई छी छी भनेर लाउने मानेन ल। पानी पनि सुक्खा हेरन्दैन। अब यहाँ चाहिँ है पुरा खरबुजा नै खरबुजा टन्नै थियो यहाँ है।
पुरै वाटरमेलन थियो, सबै लगेछ।
अब अहिले चाहिँ खरबुजा एउटा पनि छैन गाइज ल, यस्तो छ। अब यहाँबाट उता चाहिँ इन्डिया भयो होइन। अब पानी मजाले भएको भए यो पुरै लटरम्मै पानी हुन्थ्यो है, यस्तो छ गाइज ल। बिग्रेको सानो सानो खरबुजा चाहिँ फालेर चाहिँ पुरै परेवाले कागले पुरै स्वाहा पारिदिएछ ल। यहाँ नि खाइरहेछ है, यस्तो ठुङ्गेर भित्रको सबै खाँदो रहेछ है। अब मेचीको पुलमा यसो 2-3 मिनट बसेर यहाँको चिसो हावा खाएर अब फाइनल्ली अब चाहिँ हामी सिधै लाग्दैछौँ है केचनाकवल। यो चाहिँ भद्रपुरको बस पार्क है गाइज, जम्मा एउटा दुइटा मात्रै बस रहेछ ल, सानो बस छ है। अब यहाँबाट चट्ट दिउँसोको 2 बजे गाडी चढ्यो भने भोलि बिहानको 8 बजे काठमाडौँ पुर्याइदिन्छ। झापा चोकमा चाहिँ हल्का फुल्का पेट्रोल हालेर हामी चाहिँ अब केचनाकवल लाग्दैछौँ है। अब यहाँबाट ट्याक्कै 25 किलोमिटर छ भनेर यहाँ बोर्ड देखाइरहेको थियो गाइज है। यो कर्कलोको पात चाहिँ सुँगुरलाई खुवाउनु रे है गाइज, मजाले 3 भारी साइकलमा हालेर लगेको छ है। सुँगुरले ल्याम ल्याम खान्छ रे गाइज। यो चाहिँ मकै घारी नै मकै घारी रहेछ है गाइज। अहिले चाहिँ मकै सानो सानै छ है, अब ठुलो भएपछि डेन्जर भारी हुन्छ। यहाँ चाहिँ क्रिस्चियनहरूको नमस्कार गर्ने ठाउँ रहेछ ल। प्रवेशद्वार welcome भनेर माथि दुईटा सिंहले हामीलाई welcome गरे है गाइज।
अब यो कचनकवल जाँदाखेरि चाहिँ यो किच्चकबध पनि बाटोमै पर्छ होइन। अब यसो बाटोमा परेको चिजलाई के नघुमौँ भनेर हामी पहिला किच्चकबध लाग्दैछौँ है गाइज। रुख त पुरा नाङ्गै छ त ल। अब चट्ट लाएर यता एउटा दाहिने मोडेर जाँदैछौँ है। अब यस्तो हरियाली छ यहाँ, पुरा गाई भैँसी बाख्रा पुरा मजाले चरिरहेछ ल। अब पानी पर्ने सिजनमा चाहिँ यहाँ अलि यति बाटो चाहिँ अलिक गाह्रो गाह्रो हुने रहेछ है गाइस। मजाको बालुवा रहेछ है। अब सुकेको बालुवा चाहिँ यस्तो तातो रापा छ यहाँ है, कुरै नगरौँ ल। अब बाटोमा जाँदै थियौँ गाइज होइन, बाइक चट्ट यहाँ रोकेर यस्तो हरियाली हेर्दैछौँ है। यस्तो मजाको हरियाली छ कि होइन। यहाँ चाहिँ बकुला भैँसी सब सँगै मजाले यहाँ घाँस चरिरहेको छ है। अब बकुला चाहिँ यसो गाईबस्तुको किर्ना खान आएको होला है। यस्तो फाँट छ होइन, कुरै नगरौँ। अब यहाँ मजाले हाम्रो दाइ चाहिँ यो रुखको छारीमा मजाले शीतल ताप्दै हुनुहुँदो रहेछ है। मजा आएको ठाउँ छ है। हामी पनि यहाँ हजुर आनन्दले शीतल तापेको देखेर हामी पनि यहाँ यसो विश्राम गरेको कि। मजा आएको चिया बगान छ ल। यो चाहिँ चिया बगानलाई पानी दिने ठाउँ है। अनि भाइ चिया बगान हेर्ने भने होइन त कस्तो छ त? यहाँ त जताततै चिया बगान छ। यसलाई अब काटेर सुकाउनु पर्छ अनि बास्ना आउँछ भन्दैन? आनन्द छैन त? यस्तो रुखको इम्पोर्टेन्ट भनेको यस्तो ल, कति शीतल छ रुखको छारीमा आउने बित्तिकै। हाम्रो सिरेजु बाबाले चप्पल खोलेको, खै चप्पल?
अब म लगाउने हो चप्पल।
ल अब एकछिन यसो चिया बगानको इन्जोय लिन्छौँ है त गाइज हामी। हाम्रो उहाँ दाइ चट्ट लाएर यस्तो मजाले हरियाली हेरिरहनु भएको छ है। उहाँ बसेको देखेर हामीलाई पनि बस्न मन लागेर। किच्चकबधको गेट आइपुग्यो है गाइज, दामी गेट रहेछ है। अब यो किचतलाई चाहिँ भीमसेनले वध गरेको हुनाले चाहिँ यो ठाउँको नाम चाहिँ किच्चकबध भनेर लेखेको अरे है। अब यहाँबाट आम्बो हामी भित्र इन्ट्री गऱ्यौँ है गाइज। खतरा पार्क रहेछ ल। हामी चाहिँ अब किच्चकबधको चिल्ड्रेन पार्कमा आइपुग्यौँ है। अब यहाँ चाहिँ 30 रुपियाँ लिने रहेछ एकजनाको है। अब पहिला सुरु अब पार्कमा यसो के के छ एकचोटि छिरौँ है त गाइज। हाम्रो बुढाबुढीहरू चाहिँ पुरा छिरेर पनि यहाँ पिङ खेल्न थालिसकेछ ल। ल यो चाहिँ हातले घुमाउने रोटी पिङ है गाइज। भाइले ओए बिस्तारै बिस्तारै पुरै फेरि खिया सिया लाग्यो होला है। फन फन हातले घुमाउन मिल्ने ल। ल भाइ बिस्तारै घुमाइदेऊ ल। पावरै लाउनु नपर्ने रहेछ ल।
त्यो ब्यालेन्स भएपछि त।
अँ ब्यालेन्स भएपछि है। ल यहाँ चाहिँ ठुल्ठुलो अक्षरमा किच्चकबध भनेर लेखेको रहेछ होइन। अब हाम्रो सिरेजुलाई ए र बी चाहिँ चिन्छ क्या अहिले, ए ए बी बी गरेर अक्षर देखाउँदै थियो है। अब हामी यहाँबाट लाग्दैछौँ दरबारतर्फ है। यो चाहिँ एउटा सानो एउटा पार्क भयो होइन, चिल्ड्रेन पार्क भयो किच्चकबधको। अब अलिकति उता दरबार छ, दरबारमा लागौँ है त गाइस। अब यहाँ फेरि के हो यो पिङ पिङ। ल अहिलेको पार्कमा चाहिँ 30 रुपियाँ होइन, अब यो दरबार जानलाई चाहिँ 10 रुपियाँ तिर्नुपर्ने रहेछ है गाइस। ल इन्ट्री गेटमा यहाँ पुलिस चौकी पनि रहेछ है गाइस, प्रहरी चौकी किच्चकबध रे। यहाँनिर चाहिँ पहिला ठुलो ठुलो दरबार थियो है गाइस, अहिले चाहिँ दरबारको जग मात्रै छ होइन। अब यसो हेर्दाखेरि यो इँटा धेरै नै पुरानो र हेभी पनि देखिन्छ है। अब हाम्रो अहिलेको चाहिँ ठ्याक्कै डबल साइजको जस्तो देखिएको छ इँटा यो है। अब यो ठाउँको एउटा छोटो र मिठो इतिहास सुनौँ है त।
पाण्डवहरू विराट राजाको दरबारमा कङ्कको नाम लिएर चाहिँ युधिष्ठिर जुवा खेलाउने काम गर्थे। भीमसेन चाहिँ पाकशालामा पकवानहरू बनाउने काम गर्थे। अर्जुन चाहिँ ढोलक वाद्य वादक भएको हुनाले नाट्यशालामा ढोलक बजाएर बस्थे। नकुल चाहिँ घोडा गोठालो, सहदेव चाहिँ गाई गोठालो, द्रौपदी चाहिँ रानीको सुसारे।
यसरी बस्दाखेरि कि विराट राजाको सालो किच्चक विराट राजाको दरबारमा सेनापति काम गर्थ्यो र उसलाई एउटा राम्रो तरुनी देख्दाखेरि ईर्ष्या भएर द्रौपदीमाथि हातपात गर्नु खोज्दाखेरि अनि भीमसेनले नाट्यशालामा किच्चकलाई बोलाऊ, म तिम्रो लुगा लगाएर त्यहाँ बसेको हुन्छु र भोलिको बिहानको घामको झुल्को किच्चकले देख्न पाउने छैन भनेर आश्वासन देखाएर रातभरिमा किच्चकलाई वध गरे।
हामी किचक बधबाट निस्क्यौँ है। अब जताततै रुखै रुख भयो भने लास्टै गर्मी छ लास्टै है। अब हामी नेपालकै होचो ठाउँमा जाँदैछौँ है। अब अन्त अन्ततिर नि योभन्दा नि होचो ठाउँ निस्किया छ अरे भनेर यसो हल्ला चाहिँ सुनेको थिएँ होइन। अब अहिलेको लागि चाहिँ होचो ठाउँ चाहिँ कचनकवल। ल हामी चाहिँ अहिले चार आली आइपुग्यो है। एउटा चाहिँ उहाँ माथि थियो चार आली, यो चाहिँ तल भयो होइन। अब यो चार आलीबाट केचना चाहिँ सिधै है गाइज, रोड एकदम अक्खा बवाल छ। ल यो चाहिँ सोमबारे चोक रे है गाइज। अब यो ठाउँ ठाउँमा आइतबारे सोमबारे मङ्गलबारे भनेर लेखेको हुन्छ नि। अब पहिला पहिला यो पसलहरू धेरै नहुँदाखेरि चाहिँ अब आइतबार यो ठाउँमा हाट बजार लाग्ने, सोमबार यो ठाउँमा हाट बजार लाग्ने भनेर त्यसरी हालेको हुनाले आइतबारे सोमबारे मङ्गलबारे भनेर नाम राखेको है गाइज। सावधान, बाटो निर्माण हुँदैछ अरे गाइज। ल यस्तो राम्रो बाटो हिँडिरहेको थिएँ, अब धुलो खाने भयो है। यो टेम्पोमा चाहिँ ठुलो किङ साइड बेडको भिनिस्ता हालेको रहेछ है। यताउता छोला के भनेर बिस्तारै जाँदैछ। ल यसले त हामीलाई ओइठ छुन बेर लाउँदैन क्या हो। ओहो, यहाँबाट चाहिँ भद्रपुर नगरपालिका सकेर कचनकवल नगरपालिका सुरु भयो है गाइज। हार्दिक स्वागतम रे गाइज, नेपालकै सबैभन्दा होचो स्थान कचनकवल, उचाइ समुद्री सतहबाट 58 मिटर मात्र रे। ल 58 मिटर रे हैट। एकपट्टि साइडमा चाहिँ मजाको चिया बगान गाइज है, अनि यहाँ अर्कोपट्टिमा चाहिँ मजाको धान है। धान रोप्ने बेला भइसकेछ यतातिर चाहिँ। ल अब काहीँ काहीँ चाहिँ वर्षको दुईचोटि धान रोप्छ भन्थ्यो है। अब यो चाहिँ वर्षको दुईचोटि धान रोप्ने ठाउँमा परे जस्तो छ। यहाँ चाहिँ पुरै हरियाली भए दामी देखिन्थ्यो यो चिया बगान है। अब पुरा भित्रै आइपुग्यो है गाइज हामी। ल यहाँ चाहिँ एउटा सानो भनौँ कि ठुलो भनौँ एउटा बस्ती रहेछ है। बाछालाई बाँधिरहेको छ है। अब यस्तो गर्मीमा है पुरा जस्तै जस्ताको घरमा मान्छेहरू के गरेर बस्ने होला। ल अर्कै खालको भाइब आउने खालको छ है गाइज। यो चाहिँ माइकिङ गर्ने ठाउँ जस्तो छ यो मन्दिरको है। चारवटा माइक पूर्व पश्चिम उत्तर दक्षिण पुरै फर्किया छ। ल यो मुस्लिमहरूको घर जस्तो छ ल मजाले हैट। धेरै वर्षपछि यस्तो हरियाली देख्दैछु ल। यो घाँस होइन है, धान गाइज। यो यस्तो बवाल रहेछ, आँखाले देखेसम्म हरियाली छ ल। अब यहाँ एक ड्रोन हानौँ भनेको ड्रोनको त्यहाँ एप्सै डाउनलोड गरेर रहन्छ है। डाउनलोड त थियो, अपडेट मागिरहेको रहेछ क्या। अब डाटाबाट अपडेट गर्ने कुरा नि भएन होइन। यो छुट्टै संसार छ है गाइज यहाँ। यो परालको डुङ्ग्रो आग लागि भयो भने त बवाल हुन्छ यहाँ। ल यस्तो छ ल। आहा रञ्जना कस्तो लागिरहेछ त हरियाली? सिरेजु बाबा, हाम्रो बाबुले यहाँ साइकल चलाएर भाले बोकेर लाँदैछ है, ठुङ्ला है आँखामा। कडा। ल यो चाहिँ भैँसीले पानी खाने ठाउँ रहेछ है गाइज। अब यहाँ खोला पनि बग्छ जस्तो छ अरू बेलामा है, अहिले चाहिँ पुरा सुक्खा रहेछ। अब यो कालो कलरको के को गेट आयो भनेको त केचनकवल आएछ फाइनल्ली। ल ठैट, कहिले आउला कहिले आउला जस्तो भएर डेन्जर कालो कलरको गेट रहेछ गेट चाहिँ होइन। त गाइज फाइनल्ली आइपुग्यो है हामी नेपालको सबभन्दा होचो ठाउँ, मात्र 58 मिटरको उचाइमा रहेको। फाइनल्ली गाइज हामी चाहिँ नेपालको सबभन्दा होचो ठाउँ केचनकवलमा आइपुग्यौँ है। अब यहाँ चाहिँ मान्छेको पुरा भिडभाड छ होइन। अब साँझ साँझ भएपछि मान्छेहरू यहाँ टनाटन आउने रहेछ है। नेपालको झन्डा नि फर्र फर्फराएको छ है। यस्तो चिसो हावा चलेछ कि हाम्रो यहाँ टोलीहरू चाहिँ पुरा रमाइरहेछ ल। यहाँनिर सानो एउटा यो चाहिँ पुरै माछाको सेपको छ है गाइज, यो माछाको सेपको भयो, वरिपरि पोखरी छ है। सिरेजु बाबा इन्जोइङ अनि कस्तो लागिरहेछ त रञ्जना?
लास्टै आनन्द गर्मी होला भनेको शीतल रहेछ होइन, अनि पुरा चिसो चिसो छ हावा पनि, आनन्द लाग्दो रमाइलो। अब यहाँ खाजा पनि भयो है त।
है अब हामी चाहिँ यसो काचा कुचुक यहाँनिर खाउँला भनेर केही नलिकन आएको है। अब यहाँ वरिपरि केही पनि छैन रहेछ ल। अब यो पारी चाहिँ यो यिनीहरू चाहिँ पुरै इन्डिया भयो गाइज होइन। अब यो ड्याम भन्ने कि खै पोखरी भन्ने कि के भन्ने, यो पानी यस्तो गएर ऊ त्यो भ्यू टावर भन्दा अलिकति उतासम्म गएको छ है। अब भ्यू टावर पनि जान नमिल्ने रहेछ। अब मान्छेहरू धम्माधम आउँदैछ है गाइज। बेलुका चाहिँ अब चिसो हावा चल्ने भएको हुनाले मान्छेहरू टनाटन आउने रहेछ ल। ल हाम्रो सिरेजु बाबाले चाहिँ पुरा ढुङ्गा टिप्दै यहाँ पोखरीमा या ढुङ्गा फाल्दैछ ल। वा हैट, यत्रो बच्चालाई नि के के आमे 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 ठुलो टिप्न ल ल ल ल ल ल ल आयो। यत्रो बच्चालाई नि के के गर्नुपर्ने गाइस, बल लगाएर धम्पङ ल। ल यहाँ चाहिँ सानो एउटा पोखरी रहेछ गाइस। अनि यहाँ चाहिँ भर्याङ छ, चट्ट यो भर्याङबाट तल गयो भने यहाँनिर एउटा कचुवा पनि रहेछ होइन। अब पानी नभएको भए जान मिल्थ्यो होला। अनि कचुवाको ठ्याक्कै यो ढाडमा चाहिँ चट्ट लाएर यत्रो ठुलो पिल्लर छ ल। पिल्लरमा चाहिँ माथि कोमलको फुल पनि रहेछ है गाइस। ल गाइस अब केचनाकवलमा चाहिँ मजाले घुमियो है। हाम्रो सिरेजु बाबाले न न न न गर्दैछ, के के गरे हो है, न न अब घर जाने। ल गाइस अब हामी यहाँबाट घरतर्फ लाग्दैछौँ है। अब एकदम राम्रो ठाउँ रहेछ। अब यहाँ चाहिँ धेरै नै गर्मी हुन्छ भनेर प्रायः जसो मान्छेहरू चाहिँ बेलुका 4 बजेपछि मात्रै आउँदो रहेछ होइन। अब आउने जाने गरिरहँदो रहेछ। अब उहाँ हाम्रो दिदीहरू अघिदेखि उहाँ फोटो खिच्दै हुनुहुन्छ है। अब हामी लाग्दैछौँ ल। अब हाम्रो रन्जेश ब्रो पनि उहाँ प्याकिङ स्याकिङ गर्नेतिर लागिसक्यो है। ल बाबाई है त गाइस।
Bye guys. Bye.
सिरेजुले धरी बाहिर ल।